हाम्रो नेक्स्ट डेस्टिनेसनहरूमा अलमोस्ट अराइभल। ब्रिज भ्यू हेर्ने, ब्रिज भ्यू खतरा। अब सुरु हेर्नु,
Arrived.
हेर्नु ब्रिज भ्यू
आउँदैछ।
कस्तो मजाको छ हेर्नु भ्यू। अगाडि हेर्नु अब ब्रिज भ्यू कस्तो दामी छ।
त्यो के अरे कलरले गर्दा एकदम अहिले चाहिँ घुम्नलाई it's really nice.
हो यसले त मेरो लेन साइड मिचेर आइरहेछ त,
अनि त्यो उस हो नि त, अनि किन बजायो त्यसले?
मैले गाडी रोकेर।
पिक पिक भनेर बजाइदिएर।
सो अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ
Australian rock,
के अरे?
Australian rock,
अनि यहाँ के के हेर्न पाइन्छ? Wild life,
seal,
sea life, not wild life.
seal,
Seals भयो भने यहाँनिर के भन्छ, डल्फिन पनि देखिन्छ होइन?
whale, whale, डल्फिन्सहरू भेटिन्छ।
मान्छे कतिको छ भन्ने कुरा।
आउनुपर्ने भएर होला।
धेरै मान्छे भएको राम्रो पनि होइन।
ल चलो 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 चलो,
किधर चलो।
किधर चलो, उधर चलेंगे।
बुढीको हिन्दी राम्रो छ जे होस्, तपाईँको हिन्दी धेरै राम्रो छ।
कसरी कसरी नराम्रो छ भनेर के उयस गरेको होला होइन?
कस्तो कसरी? होइन होइन, हिन्दी राम्रो छ तपाईँको।
किन
तपाईँको हिन्दी सुन्यो भने कोही पनि हाँस्दैनन्, बरु मेरो हिन्दी हाँस्छन् हौ।
किन के को दाना हो यस्तो हेर्नु त, के को दाना हो क्या?
खै खानु न, थाहा हुन्छ।
कहाँ खान्छ हौ जे पायो त्यही,
नखाने
जे पायो त्यही खाएर भरे केही भयो भने पोइजन भयो भने
केही पनि हुँदैन,
नो।
म तपाईँलाई हस्पिटल लगिहाल्छु नि।
हस्पिटल लानु ठुलो कुरा होइन,
अनि
मलाई इफेक्ट पार्छ, त्यही माथि कति बिरामी हुन्छु, के खाना बाँड्नुपर्छ, कहाँ सजिलो छ त।
त्यति धेरै चिन्ता छ है।
अनि चिन्ता हुँदैन।
यो के भन्छ, यहाँको मान्छे बाठो चाहिँ बाठो है। अब यहाँ देख्दाखेरि वल्लो पल्लो हो नि त, यो त यहीँको त्यहीँ नजिक हो नि त यो र त्यो होइन त। तर हामीलाई त्यो ठाउँ पुग्न फेरि यस्तरी घुमेर उहाँ पुरै यस्तो घुमेर जानुपर्छ।
अँ हो,
यहाँबाट कति 15-20 मिनट लाग्छ होइन त्यो पारी पुग्न?
20 मिनट जस्तो लाग्छ।
20 मिनट लाग्छ। हेर्दाखेरि त यहीँको त्यहीँ हो नि।
त्यो मान्छे त क्यामेरा लिएर गाडी लिएर तल गएछ,
ए
हामी पनि गाडी तलै लगेको भए नि हुन्थ्यो।
होइन, वाक गर्न मजा आउँछ नि त। अघि भर्खर ब्रेकफास्ट गरेको, हिँड्नु परेन,
ए अँ त्यो पनि हो, हिँड्नुपर्छ।
हेल्थलाई ध्यान दिनु परेन।
परो परो।
हिँड्न पानी कति क्लियर छ क्या यहाँ।
अँ कस्तो ब्लू देख्छ क्या। त्यही भएर यही तर यो ठाउँ अचम्मको देख्छ है।
तर यो
यहाँ यति छ क्या फेरि, यत्रो ठुलो राउन्ड, अनि त्यो बिचमा जाने त्यो त्यहाँ गाडी कहाँबाट गयो,
त्यहाँ लिएर गयो होला नि कतैबाट।
कहाँबाट गयो?
ए होइन हौ, त्यहाँ गाडी लिएर जानु मिल्छ त। त्यहाँ पार्किङ गरेको छैन, त्यहाँबाट यता यता लिएर आउनु मिल्छ यहाँ।
हो र
त्यहाँ रोड हेर्नु न, रोडको एक्सेसै छ नि। ऊ त्यहाँ
बाटो होइन, यहाँको मान्छेहरू धेरै स्मार्ट हो क्या, इन्टेलिजेन्ट।
माछा मारिरहेको छ त्यहाँ, हेर्नु कतिवटा माछा माऱ्यो।
हामीले पनि माछा मार्न सिक्नु पनि अहिलेसम्म
फिसिङ गर्दा फिस त्यहाँ रोडमा पऱ्यो भने फिस देखेरै तर्सेर भाग्छ होला तपाईँ।
कति उफ्रिन्छ है।
फट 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 गरेर।
म पहिला सुरुमा एउटा पक्रिँदाखेरि मलाई कस्तो लाग्थ्यो, डर लाग्थ्यो। मालदिप्स हुँदा फिसिङ जान्थ्यो नि त, डर लाग्छ नि, फटफट फटफट गर्छ।
हेर्नु न क्या
माछा त यहाँ टन्न रहेछ त हो, यहाँ छ कि हेर्न हो, माछा टन्न रहेछ।
खै अनि आउनु परेन।
खै त्यसको त्यो उसमा किन नपर्यो? हुन त सबैले त्यसको चारो कहाँ खान्छ र,
ए हो रहेछ, सानो सानो मात्रै रहेछ हौ तर।
अनि यत्रो ठुल्ठुलो भन्ने बित्तिकै त कहाँ हुन्छ त। ऊ पाऱ्यो क्या त्यसले, तानेको थियो,
खै छैन।
परेन चाहिँ। कायाक गर्नेहरू है,
यो आफै डुङ्गा यसो मात्रै गर्ने कि पानी यसो गरेर मात्रै हुन्छ कि अटोमेटिक जान्छ हो?
कहाँ अटोमेटिक जान्छ, त्यसले चलाएको जसरी चलाउनु पर्छ।
प्रेसर पर्छ होला होइन? नन स्टप हात
त्यहाँ हात दुख्छ नि, त्यसरी चलाउनु पर्छ नि।
नन स्टप चलाएको चलाइ गऱ्यो भने
माछा त टनाटन छन्।
उताले बोलाउँदैछ कम this side.
ए त्यहाँ स्विमिङ स्पट हो नि त्यहाँ अहिले एकछिनमा गर्छन् होला स्विमिङ। कति मान्छे त्यो साइड चाहिँ जाँदो रहेछ एक्चुअलमा, खै किन हो? डल्फिन हेर्न भनेर हो कि? हामी पनि गएको थियौँ तर डल्फिन त देखिँदैन। तर त्यहाँको स्पट र यहाँको स्पट लगभग उस्तै त हो। जाउँ।
जाडो।
गाडीभित्र बस्दा चाहिँ गर्मी भए जस्तो भएको है, तर गाडीभित्र हामीले एसी पनि त चलायो, रुम टेम्परेचर राखेको छ। अनि अस्ट्रेलियन रक बुढी, तपाईँको पनि कतिचोटि फोटो खिच्छ कि होइन?
तपाईँको पनि छ, मेरो पनि छ।
के भन्छ अस्ट्रेलियन रक यसलाई किन भनेर थाहा छ?
अस्ट्रेलियनको त्यो के भन्छ म्याप जस्तो भएर
म्याप, अस्ट्रेलियाको म्याप जस्तो भएर अस्ट्रेलियन रक रे। सेगल उडाउनु न, हेर्नु कस्तो मजाले बसेको, मान्छेदेखि नडराउने है। तर यहाँको अस्ट्रेलियाको प्रायः वाइल्ड लाइफ धेरै जस्तो मान्छेसँग तर्सिँदैन।
यहाँ मार्न मनाइ छ, हरेक कुरा छ नि।
छन त नेपालमा पनि मार्न मनाइ यस्तो छ कि, तर
तर त्यहाँ हरेक रुल्स एप्लाई हुँदैन नि त नेपालमा। के भन्छ नेपालमा नि यहाँको जस्तो कडा नियम भएर सबैले एप्लाई गर्ने भएन भने सु गर्ने
नियम कडा मात्र होइन कि नेपालको मान्छेहरू अलिकति आफ्नो स्वार्थमा धेरै त्यो गर्छ कि, यहाँको मान्छेहरूले गर्दैन नि त। ऊ सिल सिल छ्यापरे भयो।
अनुशासन बनाउँछ नि।
कस्तो मजाले चलेको त। ऊ यहीँ रहेछ छ्यास रे आवाज त।
कत्रो ठुलो हो क्या, हेर्नु न मुख आ गरेको छ्या
कस्तो रे?
यो त सुँगुर जत्रोकै छ हौ। के भन्छ उसको सुँगुर होला क्या है।
यसलाई नचाउँछन् नि त्यो मान्छेहरूले।
ऊ ड्रोन उडायो।
ड्रोन रे कुन चाहिँले उडाएको रहेछ। हेलो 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 गर्नु। ड्रोन उडाएपछि हेलो गर्नु भएन, मैले त हेलो गरेँ त। कसको भिडियो हो?
खतरा उडायो नि त मान्छेको पात गरेर के झऱ्यो भने कति सय डलर फ्यात।
ऊ झरेर सिल कस्तो मजाले स्विमिङ गरेर गयो।
ए गयो गयो हो देखाउनु।
स्विमिङ त खतरा है।
त्यो समुद्रमै बस्ने मान्छेले के
आउनु उता अगाडि नि जाउँ।
त्यहाँ बसिरहेको रहेछ उडाउने त। ए यहीँ रहेछ उडाउने, त्यहीँ बसिरहेको रहेछ। अनि मैले चाहिँ यहीँ बसेरै हाई गरिरहेको रहेछु।
उता हेर्नु, उता हेर्नु। के हामी पनि एउटा ड्रोन,
यहाँ हेर्नु।
के हामी पनि एउटा ड्रोन लिने हो?
आमा ड्रोन लिएर के गर्नु?
उता हेर्नु न, पुरै यस्तो गरेछ है, त्यो मायाको चिनो गरे होला।
Love sign. Drone त यहीँ अगाडि नजिकै रहेछ। त्यो चाइनिज केटीलाई हाई गरौँ न, हाई हाई हाई।
यो चाहिँ साँच्चीकै यो चाहिँ समुद्रको सुँगुर हो भन्छु म।
समुद्रको सुँगुरहरू बुढी पनि
गनाउँछ त लास्टै, अनि
प्रायः सबै गनाउँछ।
सी फुडहरू गनाउँछ है। हेर्नु न कस्तो मजाले यस्तो गरेको क्या, त्यसले क्लोजर लानुपर्ने,
त्यसले क्लोजर लगेर मुनिको भ्यू निकाली त रहेछ त।
अन्डर वाटर लानु मिल्दैन होला। खतरा है।
यसले यो दुःख गरेको क्लोजर लगेको होइन, यसले 5 मिनट गरेकोमा यसको लागि 10 सेकेन्ड 20 सेकेन्डको मात्रै भिडियो त्यस्तो निकाल्ने हो क्या यसले। सबै कुरा यसले चाहेको जस्तो ठ्याक्कै आउँछ भन्ने हुँदैन नि ड्रोनबाट। सिल्स नाच्यो नाच्यो हेर्नु न त्यहाँनिर।
त्यही माछा खाने अनि घाम लगाइदिने होला। राति कसरी बस्छन् होला क्या?
ऊ त्यसरी नै बस्छ ऊ।
छ्या, गनायो। हावाले पुरै बास्ना त पक पक लिएर आयो।
हावाले उडाउँ छैन मेरो माया मुटुले खिच। परेवा यार, ओ मैले कति पछि परेवा देखाएँ होला।
खै।
ल परेवै हो नि यो। हँसाइदिएर यार।
परेवा नै हो, परेवा नै हो।
यस्तो समुद्रको छेउमा परेवा के गरेर, प्रायः माछा साछा त खाँदैन। ओहो सिल मुसा जस्तो देख्ने कि पछाडिबाट त झट्ट देख्दा। कस्तो मस्तले सुतेर बसेको थियो योभन्दा अगाडि उतातिर सिल छैन रहेछ, जति छ यहीँ मात्र रहेछ।
उता छैन, यति मात्र। यति मात्र।
ए आमा कस्तो पानी पुरा बढेको रहेछ त। ओहो वेभ हान्यो है, वेभ हान्यो।
तर बिहानको जस्तो चाहिँ छैन।
आउनु जाउँ अगाडितिर। अब वेभ त छ नभएको होइन।
वेभ खतरा है। डल्फिन हेर्न बस्ने त अब माथि ढुङ्गामा,
कहाँ?
त्यहाँ माथि के डल्फिन हेर्ने हो, तर कुरेर बस्नुपर्छ। त्यहाँ माथि हेर्नु न, मान्छेको प्राइभेट प्रोपर्टी हो कि के हो, तर कस्तो खतरा है।
त्यो त प्राइभेट प्रपर्टी होला नि, नभए कहाँ
प्राइभेट प्रोपर्टी हो कि रिजोर्टहरू समथिङ केही हो
रिजोर्ट चाहिँ हुनसक्छ बरु।
होला, रिजोर्टहरू होला। बग्गी सगीहरू देखेअनुसार त त्यहाँ रिजोर्ट सिजोर्ट केही छ जस्तो छ।
अनि त्यहाँ के अरे त्यो घाँस काट्ने जस्तो पनि देखिरहेको छ, गल्फहरू खेल्ने
गल्फहरू त्यस्तोहरू जस्तो छ।
यहाँ चाहिँ
समाउनु पर्दैन नि तपाईँलाई, सर्नु सर्नु अगाडि सर्नु, जता मन लाग्छ त्यता।
खत्रै पानी कहाँ उता कि यता? उता नजाउँ, हेर्दाखेरि त डर लाग्ने छ।
आमा हाइट
आमामामा, रिङ्गटा लागेन, डेन्जर पो छ त। यो ढुङ्गा पनि कहाँबाट ल्याएर यसरी बनाएर
आहा
है?
वेब चाहिँ खतरा।
जाने कि बस्नु हो?
जम हाइट।
त्यो बुढा डरले त यताबाट उतै गयो है।
तपाईँ उतै जाने? मलाई त डर लाग्यो।
डर लाग्यो,
छेउमा मलाई यस्तो हाइट देखेँ।
तर मलाई अस्ति न स्विङ खेल्दाखेरि चाहिँ डर लाग्यो, किन थाहा भएन।
यहाँ त अलिकति फ्याट्ट चिप्लिने एकैचोटि मुनि पुग्छ अनि त्यहाँ ड्याङ डुङ यताउता ठोकेर कता कता पुग्छ पुग्छ।
कहाँ मैले त रक क्लाइम्बिङ पनि गरेको छु यार।
के थियो अरे, ज्यान छ त जहान छ, ज्यानै छैन नि के को जहान, त्यही भएर सेफ्टी फर्स्ट।
त्यो मैले यस्तो रक पनि क्लाइम्बिङ गरेको छु क्या।
कहाँ
कहाँ? उता फ्रान्समा एकचोटि गरेँ,
केही कुरा सोधेँ कि जहिले फ्रान्स, जहिले फ्रान्स, जहिले फ्रान्स।
साँच्चै गरेको छु। त्यहाँ त सेफ्टी हुन्छ नि त, जुत्ता पनि हुन्छ, यस्तोमा कम्मरमा हुन्छ, अनि हातमा लाउने पनि हुन्छ।
हाय बोट आयो।
यो सम्झ्यो भने त मलाई भमिट
एकपल्ट त्यो के भन्छ मन्टिके आइल्यान्ड जाँदा, अनि के अरे उता त्यो उसमा पनि जाँदा बालीमा होइन बाबा।
भमिट आउँछ मलाई। हिमालको मान्छे तराई समुद्रमा कहाँ पच्छ त?
सिल्स कस्तो मजाले नाचिरहेछन्।
जम्मै अब चाहिँ गर्मी हुन थाल्यो,
यहाँबाट हेर्नु उता घरहरू कति मजाले वेल म्यानेज के है, देख्दा पनि चिटिक्क।
गर्मी भयो है। अब त म लुगा फेर्छु होइन, गाडीमा पुगेपछि अहिले होइन।
हुन्छ।
हुन त बाहिर हेरेर होला गर्मी भयो।
यहाँको नरुमाको डेस्टिनेसन पनि सक्यो है।
लाइक यो कोस्टल भन्छ होइन, साउथ कोस्टल एरिया धेरै ठुलो एरिया चाहिँ छैन, तर जस घुम्न ठाउँ जसले पानीको एक्टिभिटिज धेरै गर्न आउँछ तिनीहरूलाई त यहाँ स्वर्गै हो भन्छु म। जस्तै स्विमिङ जानेपछि सबै चाहिँ जानिहाल्छ नि होइन।
कायाक सबै भन्ने हुँदैन,
स्काई डाइभिङ, स्नोर्कलिङ, के के हुन्छ,
diving.
Diving, scuba diving.
Okay, यता हेर्नु त,